आदरणीय सबै पत्रकार साथीहरू, मैले आज घामै लागोस् भनेर भनिरहेको थिएँ। मलाई पनि चाहिँ सिंहदरबार जाने बेलामा तपाईँको चाहिँ घाम लाग्दै भने सरर झन्डा हल्लाएर हिँड्छ सहिलो तपाईँको रातभरि पानी परिरहेको छु। अब अस्ति भर्खर चाहिँ मैले प्रधानमन्त्री खाइराखेको छु तपाईँको, फेरि प्रधानमन्त्री छोड्नु पऱ्यो भनेर अर्को प्रस्ताव आइसकेको छ तपाईँको। मैले त्यही भएर सबै पत्रकार साथीहरूलाई खोप हानेको छ कि छैन भनेर हिजो बेलुका पनि आफ्नो सबै कुराहरू फोन गरेँ। अब कोही साथीहरूले खोप हानेको रहेछ बहुत भन्दाखेरि, कोही साथीहरूले खोप हानेर रहेछ बहुत भन्दाखेरि, अब फ्रन्टलाइनमा काम गर्ने पत्रकार साथीहरूलाई खोप किन नहाने भनेर मैले हिजो स्पष्टीकरण पनि सोधिसकेको छु। फेरि कोही साथीहरूले चाहिँ बाबा चाहिँ पाखुरामा पनि हाने अरे बाबा चाहिँ भन्दाखेरि, कोही साथीहरूले तिघ्रामा पनि खोप हाने अरे भन्दाखेरि बाबा चाहिँ ए बाबा भन्दाखेरि कसैले घुँडामा पनि खोप हाने अरे भन्ने कुरा सुन्न आएको छ साथीहरू, पत्रकार साथीहरू। ए बाबा खोप भनेको कुरा दुईचोटि लाउने भए दुईचोटि एकचोटि लाउने, एउटा जिउको पाठाको खोप किन लाग्दो?
यो चाहिँ शेरबहादुर देउवाको। अब केपी ओलीको एक लाइन गर्छु है।
म के भन्छु भनेदेखि मलाई सबैभन्दा इन्ट्रेस्टिङ कुरा कहाँनिर लाग्छ भने जब राजीनामा दिइसकेपछि बालकोट प्रस्थान गर्दा सबभन्दा मलाई इन्ट्रेस्टिङ कुरा लागेको थियो। सारा मानिसहरू बालवाटार आउने, भेट्न खोज्ने, मलाई भेट्नै दिएन भनेर भनिरहने सारा चिन्ता मैले बोकिराखेको थिएँ। त्यसैले मैले धरहरा उद्घाटन गर्न जाँदा केही साथीहरूले निर्माणै नभइकन धरहरा सम्पन्न नभइकन गऱ्यो भनेर भने। ए बाबा, कतिपय कुराहरू सम्पन्न बिस्तारै हुँदै जान्छन् भन्ने कुरो साथीहरूलाई थाहा रहन्छ। रानी पोखरीको त्यस्तै भयो। अब कति साथीहरूलाई के लाग्छ भने यो कतिपय हाइड्रो इलेक्ट्रिकल पावरहरू, हाइड्रो पावरहरू मैले उद्घाटन गर्न जाँदा त्यहाँ पनि मलाई क्रिटिसिजमै गरे साथीहरूले। सबभन्दा राम्रो कुरा साथीहरू, तपाईँहरू पनि बुढो हुनुहुन्छ, अहिले तरुण भएर धेरै फुर्ती नदेखाउनु होला। हामी बुढो भइसकेको मानिसलाई एउटा उद्घाटन गरेको रिबन काटेको कुरामा कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूका पनि ती दिनहरू ढिला छैनन्। त्यसैले तपाईँहरूलाई थाहा छ नि, रेल त मजाले कुदेको देख्नुभयो तपाईँहरूले, होइन? सरर रेलमा त कुद्नुभयो नि। अनि घर घरमा ग्यासका पाइपहरू पनि तपाईँहरूको चुल्हामा आएकै छ, हाम्रो पनि आएकै छ। अनि डुङ्गा सरर पनि यहाँ भएकै छ, होइन? अब माइतीघर मण्डलामा गीत गाउन पनि भ्याएकै छ, उखु किसानहरू त्यही आइरहेको छ। सबै कुरा राम्रो हुन्छ। ऋषि धमलाजी नेपालको सबभन्दा top most icon personality of the Nepal. मलाई उहाँ स्मार्टको कुरा गरेको थिएँ मैले एउटा भाषणमा। यदि राज्यले ऋषि धमलालाई पुरस्कार दिन्छ भने, मैले अस्ति पनि त्यो प्रधानमन्त्री भएकै बेला भनेको छु, एउटा यस्तो मानिस हो ऋषि धमला, उहाँलाई हामीले स्मार्ट पुरस्कारको राज्य कोषबाटै व्यवस्था गर्नुपर्छ र मैले अर्थमन्त्री मार्फत बजेटमा राखिदिएको छु। एकचोटि ताली बजाइदिनु सबैले, स्मार्ट पुरस्कार यसैपालि पाउने उहाँले। खोइ त ताली बजाउन किन कन्जुसाइ गर्नुहुन्छ? तपाईँहरूले ताली बजाइदिएर मैले अहिले गोदामा पाउने होइन, ताली बजाइदिनुहोस्। त Rishi Dhamala is the most man, most man, postman. धन्यवाद। अब फेरि म प्रधानमन्त्री त भइहाल्छु, इलेक्सन जितेपछि म आइहाल्छु।
प्यारा दाजुभाइ दिदीबहिनीहरू, पानी पनि परेको छ, घाम पनि लागेकै छ, नेताहरूले झगडा पनि गरेकै छ। नेताले झगडा किन गर्छन् मलाई बडा गम्भीर पनि लागेको छ। सिडिओलाई मैले फोन पनि गरेको छु, त्यहाँ त मान्छे धेरै झगडा गर्छन् रे कार्यकर्ता भन्ने पनि सुनेको छु। कार्यकर्ता किन झगडा गर्छन् मलाई त्यो कुरा थाहा छैन। मैले दरबार छोड्दाखेरि त झगडा गरेको थिएँ जस्तो लाग्दैन। तपाईँ पत्रकारहरूले होइन एकचोटि आएर मेरो कुर्सीमा बसेको पनि जस्तो लाग्छ मलाई। तपाईँहरूले बसिसकेपछि मलाई त धेरै खुसी लाग्यो र जनताले जे भन्छ ज्ञानेन्द्रले त्यही गर्छ। ज्ञानेन्द्रले जनताले भनेको कुरा मात्रै गर्छ। मेरा दाजुले के गरे गरेनन् कुरा भएन त्यो। एउटाले टोपी बाङ्गो लाएर आएको देख्छु, अर्कोले त्यही टोपी अलि सिधा लाएर आउँछ। तर आँखा तपाईँको ठिक भयो भने त त्यहाँ बाङ्गो र सिधा देख्नुहुन्न नि तपाईँले। त्यो कुरा त ज्ञानेन्द्रले बुझेको छ भन्ने नै मलाई लाग्छ। अहिले पनि मेरो भिजिट रिपोर्टर्स क्लबमा म आउँदैछु, या ज्ञानेन्द्र, गिरिजाप्रसाद कोइराला या कृष्णप्रसाद भट्टराई, प्रचण्ड सबै आए। अब ऋषि धमलाले एकचोटि ज्ञानेन्द्रलाई पनि रिपोर्टर्स क्लबमा ल्याउने दिन आयो भने सम्भवतः म त्यहाँ सम्बोधन गर्ने मेरो इच्छा पनि छ, जनताको भावना सुन्ने मेरो विचार पनि छ र पशुपतिनाथलाई कामना गर्ने पनि मेरो विचार छ। यति भन्दै श्री पशुपतिनाथले मेरो मात्रै होइन, तपाईँहरू सबै पत्रकारहरूले खोप हान्नुहोस्, त्यही खोपमा तपाईँहरूलाई शुभकामना। जय नेपाल। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
अब साथीहरू, यो क्यारिकेचर गर्ने मञ्च मात्रै पनि होइन, हास्य व्यङ्ग्यको एउटा खुराक पस्किने ठाउँ पनि हो, हतार नगर्नु होला। एकचोटि मलाई यो मञ्चबाट विजय कुमार पाण्डेको आवाज सुनाउने पनि आज रहर छ। सम्भवतः क्यारिकेचर मात्रै सुनाउँथे।
अब पत्रकारहरूलाई नै मैले केही गरी प्रश्न सोध्न पनि सक्छु। लामो राजनीतिपछि भेटघाट भयो होइन तपाईँसँग, कृष्णप्रसाद भट्टराईजी आराम हुनुहुन्छ, माथि के गर्दै हुनुहुन्छ, म्यारिज खेल्दै हुनुहुन्छ होइन, सन्चो छैन भन्ने सुन्थे नि हिजो बेलुका हो।
यो दा इधर बस्यो ग्लारी हो तिमीहरू त बाबुरे बाबु। ऋषि धमलाजी आइसकेपछि सबै पत्रकार फेल घाटियो नेपालको पत्रकारितामा। मलाई त त्यस्तो पो लागिरहेको छ।
अनि तपाईँले धेरै बेरसम्म त्यहाँ पान किनिसकेपछि कोही मान्छेसँग भेटघाट गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो?
मलाई तपाईँले कहाँबाट देख्नु त्यो एकजना मानिससँग कुरा गरे, जहिले पनि पुलमुनिबाट विजय कुमार च्याएर बस्ने। यो बाबा बुढेसकालमा पैसा अलिकति इन्जोय गरे पनि तपाईँलाई मन छैन।
लामो राजनीतिपछि तपाईँलाई सन्त नेताको रूपमा मान्छन् होइन आम जनसमुदायहरूले?
ओ शुद्ध मान्छे सन्त त हुन्छ बाबा चाहिँ, म सन्त मान्छे त म गिजा बाबुले एकचोटि पनि मलाई चाहिँ बालुवाटारमा बस्नै दिनुभएन भएको छैन, बाँडी गाउँतिर लगाएर दिनुभयो बाबु। अब फेरि त्यो लास्टमा त उहाँ पनि पैसा आएर म्यारेज खेलेर बसिरहनु भएको छ। भन्दाखेरि प्रचण्डको हालत के मलाई थाहा छ तपाईँको बाबा। धन्यवाद, धेरै लामो कुरा गऱ्यो भनेदेखि कुरा बढाएर धन्यवाद। पत्रकार साथीहरूले कोरोनाको खोप हाल्नुहोस्। धन्यवाद, जय नेपाल।
छ देश छोडेर भाग्ने अशरफ गानी होइन, हामीलाई गान्धी चाहिएको छ, गद्दाफी होइन। हामीलाई र देशलाई माया गर्ने हामीलाई योद्धा चाहिएको छ, तर गधा होइन। हामीलाई राम चाहिएको छ, हामीलाई राम चाहिएको छ, रावण होइन। हामीलाई युधिष्ठिर चाहिएको छ, दुशासन र दुर्योधन होइन। हामीलाई सिद्धार्थ गौतम बुद्ध चाहिएको छ, हामीलाई सिद्धार्थ गौतम बुद्ध चाहिएको छ, अक्रान्त र अशान्ति होइन। हामीलाई शान्ति चाहिएको छ, कुशान्ति होइन। हामीलाई भीमसेन थापा र बलभद्र कुँवर चाहिएको छ, हामीलाई भीमसेन थापा र बलभद्र कुँवर चाहिएको छ, लेन्डुप र जिग्मे सिङमे होइन। हामीलाई कुशासन चाहिएको छ, सुल्तान होइन। हामीलाई आङ साङ सुकी चाहिएको छ, शोषकी र सुखी होइन। हामीलाई मण्डेला चाहिएको छ, हामीलाई मण्डेला चाहिएको छ, हिटलर होइन। हामीलाई शेख मजु रहमान चाहिएको छ, दादा ईद अमिन होइन। हामीलाई महाराजा शिवाजी चाहिएको छ, अयुब खान होइन। हामीलाई अब्राहम लिङ्कन चाहिएको छ, गोली बारुद र गन होइन। हामीलाई बीपी र पुष्पलाल चाहिएको छ, हामीलाई बीपी र पुष्पलाल चाहिएको छ, शिशुपाल होइन। हामीलाई कुलमान चाहिएको छ, नेताको पछाडि हिँड्ने हनुमान होइन। हामीलाई देश चाहिएको छ, दशा होइन। हामीलाई देश चलाउने राम्रो शासक चाहिएको छ, फटा होइन। हामीलाई चाहिएको छ, हामीलाई चाहिएको छ, हामीलाई चाहिएको छ हाम्रो सधैँ मिलन होस्, तराई मधेस पहाड र हिमाल। हामीलाई चाहिएको छ हाम्रो सधैँ मिलन होस्, तराई पहाड हिमाल, तराई पहाड र हिमाल। हामीलाई सधैँ चाहिएको छ मेल होस्, तराई पहाड र हिमाल सधैँ सदा अघि बढिरहोस्। मेरो देश नेपाल, मेरो देश नेपाल, जय जय नेपाल। हस्, धन्यवाद। यति भन्दै आफ्नो कार्यक्रम यहीँ टुङ्ग्याउँछु र अन्तिममा भन्न चाहन्छु, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, जनकपुरलाई दर्द हुँदा भक्तपुरले सेक्नुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ, मेची रुँदा काली पनि रुनुपर्छ, हिमाल पहाड हाँस्दा तराई मधेस पनि हाँस्नुपर्छ, तराई मधेस पनि हाँस्नुपर्छ। यही नै हाम्रो एकता सधैँ रहिरहोस्। जय गुरु गोरखनाथ, जय भगवान पशुपतिनाथ।
समस्या पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ। समस्या पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ। पुरानो पुरानो छन् मान्छे, बोली नयाँ नयाँ। धामी झाँक्री पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ। छानी छानी मन्त्रालय, कुर्सी नयाँ नयाँ।
बाँदरको हातमा नरिवल। धन्यवाद। सेती खोला चाहिने जो फनकै घुमेको, माछी छैन चाहिने जो जल्केलाई बुनेको। सेती खोला चाहिने जो फनकै घुमेको, माछी छैन चाहिने जो जल्केलाई बुनेको। सपनीमा चाहिने जो सपनी देख्छु, निदरीमा चाहिने जो सपनी देख्छु, देऊ न कलम चाहिने जो मायाको नाम लेख्छु। राता मकै चाहिने जो क्या राम्रो फुल उठ्छ, राम्री केटी चाहिने जो नबोले मन दुख्छ। राता मकै चाहिने जो क्या राम्रो फुल उठ्छ, राम्री केटी चाहिने जो नबोले मन दुख्छ। धन्यवाद।